की जय। आज म योभन्दा अघिल्लो विषयमा जुन मैले जानकारी गराएको थिएँ त्यसै सम्बन्धित हल्का जानकारी गराउन गइरहेको छु। यहाँ हामीले जान्न जरुरी के छ भने एक परमात्माबाट सारा सृष्टि उत्पन्न भएको अर्थात् सञ्चालन भएको र उसैमा लय विलय भएको जुन शास्त्र ग्रन्थहरूले बताइरहेको छ त्यो चिजलाई देख्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, बोध हुनु पर्यो। त्यसै अनुसारले हामीले हाम्रो जानकारी प्राप्त गर्नु पर्यो। त्यसको लागि अभिप्रेरित गर्नको लागि हामीले यो भिडियो अर्थात् जानकारी स्वरूप हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ। यदि कोही कसैले वेद ग्रन्थ अनुसार जुन बताएको कुरालाई जान्नको सट्टा त्यसलाई खण्डन गरेर बुझ्न चाहनुहुन्छ, अर्थात् साकारले नै सारा सृष्टि बनाएको भन्नुहुन्छ भने यसमा मेरो कुनै आपत्ति छैन कि हजुरले जुन जानकारी लिनुभएको छ, पाउनुभएको छ, जसरी जान्न बुझ्न खोज्नुभएको छ भने त्यो तपाईँको अनुसारले सत्य हुन सक्छ, तर परमात्माको हिसाबले, वेदको हिसाबले, ग्रन्थको हिसाबले जसरी बताएको छ त्यो कदापि सत्य हुन सक्दैन। परमात्माको विषयमा वेद उपनिषदले जुन सठिक रूपले बताएको छ, जनाएको छ, बुझाएको छ, त्यसलाई तपाईहरूले जान्ने बुझ्ने कोसिस अवश्य गर्नुहोला भन्ने मेरो विचार हो। यसमा मैले जे जति जान्ने बुझ्ने मौका पाएँ त्यस अनुसारले हजुरहरूलाई पनि अभिप्रेरित हुनुहुन्छ कि जान्ने जिज्ञासा बढ्छ कि भन्ने हिसाबले मैले चाहिँ हजुरहरूलाई यो जानकारी गराउन खोजेको हो। यसलाई अन्यथा नलिनुहोला। जसरी एको ब्रह्म द्वितीय नास्ति भनिन्छ, एकबाट अनेक उत्पन्न भएको भनेर हामीले जान्न बुझ्नमा देख्न आयो। त्यसरी नै हजुरहरूले पनि त्यही एक जो निराकार छ त्यही निराकारबाट साकारको उत्पत्ति भएर सम्पूर्ण चलायमान भएर अन्त्यमा उसैमा गएर कसरी विलय हुन्छ त? यसको जानकारी केवल ज्ञानबाट मात्रै हुन्छ। त्यसैले हजुरहरूले ज्ञानको खोजी गर्नुहोस्, यो सम्भव छ। ज्ञान हर हमेसा रहन्छ। हजुरहरूको यो मानव चोलाको महत्त्व पनि एक ज्ञान प्राप्तिको लागि हो भन्ने जनाउनलाई, हजुरहरूलाई अगाडि बढ्नको लागि, प्रेरित गर्नको लागि यो विशेष भिडियो बनाएर हामीहरूले प्रेषित गरिरहेका छौँ। आशा छ सकारात्मक रूपले लिएर यसलाई हजुरहरूले मनन चिन्तन गर्नुहोला, गर्नुहुनेछ। यति भन्दा भन्दै अब केही पङ्क्तिहरू हजुरहरूलाई म बोल्न गइरहेको छु। तोही मोही मोही तोही अन्तरु कैसा, कनक कटिक जल तरङ्ग जैसा। अर्थात् कोही कसैमा भेद छैन, तत्त्व त सबै एकै हो। यसलाई देख्न, जान्न, बुझ्न त केवल ज्ञानले मात्रै सम्भव छ नि त। यो कुरा हजुरहरूले कसरी लिनुहुन्छ त्यो तपाईँमा भर पर्छ। यहाँ बताएअनुसारले तोही मोही मोही तोही, तेरो मेरो अथवा मेरो तेरोमा केही अन्तर छैन, तत्त्व रूपले सब एकै हो। कनक कटिक, सुन र सुनबाट बनेको गहनामा पनि केही फरक छैन, सिर्फ आकारको मात्रै फरक छ। उसबाट निर्मित भएको हो नि त वास्तवमा। जस्तो सुनको गहना बन्छ भने सुनबाटै बनेको हो नि त। तपाईँ हामीले जस्तो कानमा लाउने टप भयो, घाँटीमा लाउने सिक्री भयो, नाकमा लाउने बुलाकी भयो, यसलाई म बुलाकी हुँ भन्नु र म वास्तवमा सुनै हो, सुनबाटै बनेको भन्नुमा कतिको बुझाइको अन्तर हुन्छ त? यो बुझ्न जरुरी छ नि त। वास्तवमा कुनै पनि गहना त सुनबाटै बनेको हो नि त। आखिरीमा त्यसलाई मिलाउँदाखेरि त लास्टमा त सुनै बन्छ, सुनमै गएर विलय हुन्छ। यो बुझ्न जरुरी छ नि त, यो देख्न जरुरी छ नि त। त्यसरी नै हामीले वेदमा उपनिषदमा जसरी ऋषि महर्षिहरूले त्यहाँ बताए अनुसारले परमात्मा जो आत्मस्वरूप हुनुहुन्छ त्यसैबाट नै हामी सारा जीवात्मा यो सृष्टि जगत उत्पत्ति भएर चलायमान एक खेलको रूपमा परमात्माले सृष्टि गर्नुभएको हो। यस खेलमा हामीले परमात्मा बाहेक म अलग्गै छु भन्नु यो सरासर हाम्रो नालायकीपन अर्थात् नाजानकारको श्रेणीमा आउँछ। यसैले हामी त्यो नजानकारको रूपमा होइन कि हामीले पनि त्यो जानेर देख्न पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो, तब मात्रै हाम्रो जीवनको सार्थकता हुन्छ, मानुषिक जीवन पाएको सफल हुन्छ भनेर सबै ग्रन्थले बताएकै छ। त्यसैले हाम्रो अभिप्रेरणा के छ भने यसरी नै तपाईँहरूले पनि देख्नुहोस्, ज्ञान पाउनुहोस्, आफ्नो जीवनलाई सफल पार्नुहोस्, न कि तपाईँहरूको कुभलोको लागि, तपाईँहरूलाई अधोगामीको लागि हामीले प्रेरणा दिएको त होइन। यसलाई नेगेटिभ रूपले तपाईँहरूले किन लिनुहुन्छ? नलिनुहोला। 10 हातको जुन मेरो बिन्ती छ, मैले केवल हजुरहरूलाई सम्भव छ है ज्ञान अहिले पनि पाउन सकिन्छ। ब्रह्म ज्ञान भन्नुहोस्, तत्त्व ज्ञान भन्नुहोस्, परम तत्त्वको ज्ञान भन्नुहोस्, आत्मतत्त्वको ज्ञान भन्नुहोस्, सबै एउटै हो, सम्बोधन मात्रै अलग अलग भएको हो। जसरी परमात्माको कोटी नाम छ भन्छ, कोटी नामले पुकारे पनि आखिरीमा तत्त्व रूपमा उहाँ एक नै हुनुहुन्छ। उल्लेख छ, कोटी नाम संसार में जपे ता मुक्ति ना होए, आद नाम जो गुप्त है जपे जाने बिरला कोई। अर्थात् त त्यो नाम आदि नामको गुप्त नाम जान्यो भने, त्यसलाई देख्यो भने त्यो यो भवसागरबाट तर्छ भनेर यसरी जिक्र आउँछ। यसरी हजुरहरूले पनि त्यो आदि नाम कस्तो हो त, जसले सृष्टिको उत्पन्न गरेर सञ्चालन गरेर लास्टमा विलय गरेको हुन्छ, त्यसलाई देख्नु पर्यो, त्यसलाई जान्नु पर्यो। सही मान्यमा हामी बल्ल मानव जीवनको सार्थकता हुन्छ। यसलाई हजुरहरूले जो अज्ञानी छ, अज्ञानको कारणले यसलाई वास्तवमा सही रूपमा देख्न सक्दैन, त्यसको लागि ज्ञानै चाहिन्छ। यदि यस ज्ञानबाट वञ्चित भयो भने त जान्न बुझ्नलाई त कठिन स्वाभाविकै हो। अब हजुरहरूको मनमा पनि यसरी दुविधा त आउन सक्छ, यस धरतीमा मैले दिएको ज्ञान सही छ, म हजुरहरूलाई मुक्तको बाटो देखाउन सक्छु भनेर तथा यहाँ अनेक आश्रम कुटिया बनाएर बताइराख्नु भएकै छ, हाम्रा आँखा सामुन्ने त देखिराखेको कुरा हो। अब के त उहाँहरूले बताएको कुरा साँच्चैमा सत्य नै छ त, यस्तै छ त? के जो जसले पाउनुभयो उहाँहरूलाई जुन मन्त्र दिनुभयो, केही दर्शन गराउनु भयो भने के वास्तवमा त्यो दर्शनमा हामीले सृष्टिको उत्पत्ति, सञ्चालन र विलय भएको देख्यौँ त? जसरी विराट रूपको जिक्र आउँछ कि विराट रूप दर्शन गऱ्यौँ त परमात्माको, जसले यो सारा सृष्टि ब्रह्माण्ड उत्पन्न गरेर साराको चलायमान बनाएर सबलाई आफैमा समेटेको के देख्यौँ त हामीले? यो सृष्टिमा जति पनि चराचर जगत छ, जीव जन्तु रुख बोट वृक्ष सबै छन्, सबैलाई उत्पन्न गर्ने, सबैलाई संहार गर्ने, सबैलाई चलाइराख्ने उहाँको क्षमता के दर्शन गऱ्यौँ त हामीले? खालि बोलेको मात्रै हो कि दर्शन गऱ्यौँ त? मान आएको मात्रै हो कि हामीले दर्शन गर्न पायौँ त? साक्षात्कार गऱ्यौँ कि गरेनौँ? यो कुराको लागि हामीले जे देखेछौँ त्यो स्पष्ट तपाईँहरूले बताउनु अथवा जान्नु जरुरी छ। यसको लागि जबसम्म तपाईँ हामीमा परमात्माको विषयमा उत्कट जिज्ञासा जान्नेको लागि परम उत्सुकता जबसम्म आउँदैन तबसम्म हामी चाहिँ आधा अधुरैमा रहिरहने हुनाले हामीमा यस्तो जिज्ञासा आउनु पर्यो कि अब केवल म परमात्मालाई जानेरै छोड्छु, देखेरै छोड्छु, उहाँलाई जसरी हुन्छ यही जन्ममा मैले हजुरलाई जानेर बुझेर मात्रै मेरो यो शरीरको त्याग होस् भन्ने चाहना राख्नुहुन्छ भने परमात्माले अवश्य पनि सहयोग गर्नुहुन्छ। त्यसको लागि प्रकृतिको जिम्मेवारी बन्छ। त्यसैले भनिन्छ नि, यदि कसैले परमात्मालाई जान्न एकदम उत्कट जिज्ञासा राख्छ भने प्रकृति उसको लागि सहयोगी हुन्छ। त्यसैले परमात्मालाई जान्नको लागि प्रकृतिको माध्यमले सम्भव छ। यो कुरा हजुरहरूलाई जानकारी होस् भन्ने हेतुले मैले केही शब्द यहाँ राखिरहेको थिएँ, पहिला पनि राखेको थिएँ, पछि पनि राख्नेछु। हजुरहरूलाई ज्ञान अर्थात् परमात्माको विषयमा जान्न बुझ्न इच्छा छ, जिज्ञासा छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो एउटा भगवत परिवार छ जुन इन्डियाको पन्जाब फजिल्काद्वारा सञ्चालित छ। यसो भन्दैमा ए तिमीहरूको संस्था त पन्जाबमा छ अर्थात् त्यहाँबाट सञ्चालित छ भन्नुहुन्छ भने अब हजुरको कस्तो बुझाइ हो त्यो हजुरहरूमै निर्भर छ। वास्तवमा हाम्रो उद्देश्य केवल केवल मनुष्यको आफ्नो जीवनको सफलता होस्, उहाँहरूको पनि मोक्ष मुक्ति होस्, यो भवसागरबाट पार हुन सकोस् भन्ने केवल त्यही ध्येय लिएर अगाडि बढेको संस्थाको नाम हो भगवत परिवार। त्यसमा हामी आबद्ध छौँ। हामी नेपालका केही सदस्यहरू त्यसमा समाहित छौँ। त्यही उद्देश्य लिएर हामीहरू अगाडि बढिरहेका छौँ। राम्रो लाग्छ सम्पर्क गर्नुहोस्, आउनुहोस्, बुझ्नुहोस्, जान्ने कोसिस गर्नुहोस्। यदि हजुरहरूलाई इच्छा लाग्दैन भने ठिकै छ, केही करकाप छैन, हजुरहरू स्वतन्त्र हुनुहुन्छ यस मामलामा। त्यसैले हजुरहरूलाई कुनै करकाप छैन, कुनै बाध्यता गरिँदैन। हाँ, तपाईँहरूलाई जान्ने जिज्ञासा छ, जान्न मन लाग्छ भने सम्पर्क गरेर हजुरहरूले हामीहरूलाई भेट्न अवश्य सक्नुहुन्छ। भेट्नुभयो भने हामीले जे जति देख्यौँ, जान्यौँ, बुझ्यौँ हजुरहरूलाई हामीले अवगत गराउन सक्छौँ। यही सन्देश अनुसारले म यही सन्देश दिँदै हजुरहरूबाट अहिलेको लागि बिदा चाहन्छु। हस्त परमपिता परमेश्वर की जय, सच्चिदानन्द परमात्मा की जय।